पुरै बालुवै बालुवा आइरहेको छ। यो पाइप, यही पानी स्थानीयहरूले खाइराख्नु भएको छ। कपडा यस्तो छ अवस्था। यसलाई निकालेर हामीले बाहिर राख्थ्यौँ होला है। माथि नै ओपन रहेको छ, यहाँ केही ढक्कन छैन, केही छैन। कति पात पतिङ्गरहरू झर्छन्, कति चराचुरुङ्गीहरू।
मेरो कार्यकालभरिको मात्रै होइन, यो मेरो मभन्दा अघिल्लो कार्यकालमा थियो। त मेरो कार्यकालभरिको मात्रै होइन, यो मेरो मभन्दा अघिल्लो कार्यकालमा थियो।
इन्टरनेटको तरङ्गमा रहेर अनुसन्धान अनलाइन टेलिभिजन हेर्नुहुने तमाम दर्शकबिनहरूलाई म तपाईँहरूको आवाजको साथी विजय उप्रेतीको दुई हात जोडेर नमस्कार। यहाँहरू सबैलाई ज्ञात भएकै कुरा हो, अनुसन्धान अनलाइन टेलिभिजनबाट चाहिँ प्रत्येक दिन जसो विभिन्न खोजमूलक विषयवस्तुहरू यहाँहरू माझमा हामीले प्रस्तुत गर्ने गर्दछौँ। यिनै खोजमूलक विषयहरू प्रस्तुत गर्ने क्रममा आज भने हामीले एउटा फरक विषय यहाँहरू माझमा लिएर आउने जमर्को गरेका छौँ। पानी भन्ने बित्तिकै हाम्रो जीवनमा अति आवश्यक चिज, जो मानव जीवनदेखि लिएर सारा जगतमा, चराचर जगतमा चाहिँ पानी नभई नहुने चिज हो। पानी हामीले पिउने पानी, रेगुलर पिउने पानीको अवस्था कस्तो छ, कहाँबाट आउँदैछ त त्यो पानी, त्यो पानीको मुहान समक्ष आएर चाहिँ रिपोर्टिङ गर्दैछौँ। आज हामी बुद्धशान्ति 1 नम्बर र 3 नम्बरमा युज गर्नु जतिले पनि पानी चलाइराख्नु भएको छ, त्यहाँ उहाँहरूले युज गरिरहेको पानीको मुहानमा आएको छौँ। हो दर्शकबिन, अब केही वर्ष पश्चात हामी त्यहाँ गएर चाहिँ त्यहाँको हाल अवस्था, जहाँ चाहिँ बुद्धशान्ति 1 र 3 नम्बरका सबै त्यहाँ वासीहरूले चाहिँ स्थानीय बासिन्दाहरूले पानी पिउनुहुन्छ, त्यो पानीको अवस्था कस्तो छ, पानीको मुहानको हामी देखाउनेछौँ, यो हेर्नुहोला। र देख्न सकिन्छ यहाँनिर यो पानी आइरहेको छ, पानी चुहिरहेको छ, यसको भित्र पुरै बालुवाहरूले भरिएको छ, पुरै बालुवै बालुवा आइरहेको छ। यो पाइप, यही पानी स्थानीयहरूले खाइराख्नु भएको छ। यसरी लेदोले भरिएको छ। अब भित्रको अवस्था कस्तो छ त्यो त हामीले हेर्न सकिँदैन, यद्यपि देख्न सक्नेसम्म हामीले देखाउने नै छौँ। यहाँ देख्न सकिन्छ यो पानीको मुख्य यो स्टोक भएर यहाँ फिल्टर भएर जाने ठाउँ हो। माथि नै ओपन रहेको छ, यहाँ केही ढक्कन छैन, केही छैन। कति पात पतिङ्गरहरू झर्छन्, कति चराचुरुङ्गीहरूले चाहिँ यहाँनिर फोहोर मैलाहरू गर्छन्, चराचुरुङ्गीहरू उडिरहेको छ, फोहोर मैला पनि देख्न सकिन्छ, कति फोहोर मैला छ भित्र। र अब यो पानी कहाँबाट आएको छ हामी त्यहाँ जाँदैछौँ, मुहानसम्म पुग्नेछौँ है। यो त आएर फिल्टर हुने ठाउँ हो है। जुन यो पानी बगिरहेको छ यही पानी हो त्यहाँ गएर जम्मा भइरहेको हुने गरेको। त्यहाँ जम्मा भएर त्यहाँबाट फिल्टर भएर जाने भने त्यहाँ फिल्टरको सिस्टम पनि केही देखिएन। यही पानी बगेर त्यहाँ गएको छ। यो पानी कहाँबाट आएको छ हामी मुहानसम्म पुग्नेछौँ। यही पानी जुन कुदिरहेको छ यही पानी चाहिँ त्यहाँ जानेछ। एकदमै फोहोर मैला देख्न सकिन्छ, प्लास्टिकहरू, मान्छेका कपडाहरू लगायत व्यवस्थित छैन ओभरअल हामीले देख्दाखेरि। अझ देख्न पनि सकिन्छ यहाँनिर पनि यो निरको बट्टा, जो कलरको बट्टा यहाँनिर छ। त्यसको साथसाथै कपडा यस्तो छ अवस्था। यसलाई निकालेर हामीले बाहिर राख्थ्यौँ होला है, यो राम्रो होइन। बुद्धशान्ति 1 र 3 मा बस्नुहुने बुद्ध शान्तिवासीहरूले पिउने गर्नुहुन्छ। त्यो पानीको मुहानमा आइसकेको छौँ, देख्न सकिन्छ कुनै व्यवस्थित छैन यहाँनिर, चारैतिर फोहोरै फोहोर, नव्यवस्थित छ। यो पानीलाई व्यवस्थित गरेर लान सकिन्छ सकिँदैन, यो त प्रश्न चिन्ह खडा भएकै छ।
दर्शकवृन्द, यस विषयमा हामी कुराकानी गर्न खोजिरहेका छौँ यो खानेपानी उपभोक्ता समितिका अध्यक्ष दामोदर खतिवडासँग। हामी कल गरिरहेका छौँ उहाँलाई।
यो खानेपानीको विषयमा। फोन लागिरहेको छ दर्शकबिन। सर नमस्कार। हजुर,
हजुर नमस्कार।
दामोदर सर बोल्दै हुनुहुन्छ?
हजुर हजुर,
सर, म टेलिभिजनबाट खगेन्द्र घिमिरे बोल्दैछु सर।
टेलिभिजन बराबर। कुन टेलिभिजन?
हजुर, मेरो अनुसन्धान अनलाइन टेलिभिजन। मैले त्यहाँको अवस्था, मुहानको अवस्था हेरिरहँदाखेरि एकदम अव्यवस्थित लाग्यो।
हजुर
त्यो कारणले गर्दाखेरि तपाईँलाई फोन गर्नु हामीले जरुरी ठान्यौँ। सर, कमी कमजोरी हुन्छ, तर त्यहाँ हेरिरहँदाखेरि एकदमै अस्तव्यस्त देख्यौँ।
हजुर हजुर।
यो के कारणले हो, किन होला जस्तो लाग्यो।
यसरी कुरा अहिले हाम्रो वास्तवमा साथी खानेपानीको त्यो बजेटले हामीले त ट्याङ्की बनाउन हामीसँग अहिले पर्याप्त रकम छैन।
हजुर हजुर
अब त्यसको लागि हामीले योजनाको लागि योजना माग गरेर हेरौँ होइन।
हजुर हजुर।
अब अहिले के भन्छ सरकारको पनि अब के हो यसलाई अस्ति डिभिजनले हेर्ने भन्ने कुरा थियो, अहिले सङ्घले हेर्ने कुरा भनेर भइरहेको छ। सङ्घबाट चाहिँ आउने तपाईँहरू सबै ट्याङ्की हेर्ने र हामी तपाईँहरूको पैसा हालिदिने हो, काम गर्नुपर्छ भनिरहेको कुरा अवस्था छ अहिले। अब यो बनाउनु पर्ने ट्याङ्की नै छ अहिले। ट्याङ्की बनाउनु पर्छ, त्यो प्लान गर्नु।
सर, सामान्यत जस्तै बजेटकै कुरा नभएर सामान्यत खर्च गर्ने कुरा, सामान्यत श्रमदान गर्न सकिने कुराहरू पनि अव्यवस्थित रूपले देखियो। त्यहाँको फोहोर मैलादेखि लिएर व्यवस्थापन पक्ष, तपाईँको सासाना पात पतिङ्गादेखि लिएर स्थानीय त्यहाँनिर तपाईँको एकदम लेदो अवस्थामा देखियो मुहानको अवस्था होइन। त्यति मात्र तपाईँको होइन, खुल्ला ट्याङ्की जुन जहाँ प्रशोधन हुन्छ त्यहाँ तपाईँको खुल्ला रूपले राखिएको छ, माथिबाट कुनै पनि ढकन युज गरिएको छैन। यो त सर सामान्य होइन होला नि सर, यो त।
त्यसकै लागि त हामी गरिरहेको छौँ। त्यसको लागि पनि केही आर्थिक रकम चाहियो नि त सर, चाहिएन होला। हाम्रो अब जम्मै 100 धारा छन्, 100 धाराको तपाईँ 70को महिनाले जम्मै उसो 7,000, कर्मचारीलाई चाहिँ 6,000 रुपियाँ रहन्छ, 1,000 1500 रहन्छ, त्यसलाई कार्यालय सञ्चालन गरेर छिरिन्छ।
सर, जस्तै तपाईँ सर जिम्मेवार निकायमा हुनुहुन्छ सर, सर अध्यक्ष हुनुहुन्छ, जिम्मेवार निकायमा हुनुहुन्छ होइन।
त्यसको लागि तपाईँले भनेको जम्मा सरकारमा गर्नुपर्छ, जनता पैसा उठाउनु पर्यो। हजुर
अब यो अवस्थाले कहिलेसम्म रहन्छ?
हजुर हजुर।
स्थानीय जनताले कहिलेसम्म यस्तो खालको पानी खानुपर्ने बाध्यता हो?
होइन, अवस्था त निरन्तर यस्तै यस्तै त नरहला, अवस्था त परिवर्तन आउला भने केही न केही सरकार राज्यले पनि केही हेल्प गर्ला।
सर अध्यक्ष सर अध्यक्ष भएको औचित्य के भयो त सर त्यसो भने?
होइन सही सही कुरा तपाईँ के बनाउन भन्दै हुन्छ, तपाईँ मलाई अन्तर्वार्ता दिँदै हुन्छ कि के भन्दै मैले कुरो बुझिनँ है।
म सरलाई अन्तर्वार्ता लिइरहेको सर।
हामी भन्दैछौँ योजना आउँदैछ, काम हुन्छ। अब ट्याङ्की चाहिँ पोलरमा चाहिँ सन्तोषजनक छैन, ट्याङ्की बनाउनु पर्ने छ भनिरहेको छु है म।
सर म ट्याङ्कीको कुरा गरिरहेको छु, अर्को त सामान्यत व्यवस्थापनको कुरा गरिरहेको छु होइन। तपाईँको मुहानमै
व्यवस्थापन मैले भनेँ तपाईँलाई 100 चाहिँ मेरो कार्यकालभरिको मात्रै होइन, यो मेरो बनाउँदा अघिल्लो कार्यकालमा थियो। तर 20 धारा छन्, जम्मा पैसा उठ्छ जम्मा 7,000 रुपियाँ मासिक, त्यसमा कर्मचारीले 5,000 रुपियाँ लान्छ मासिक पैसा। सुनाइ जम्मा रहन्छ 2,000 रुपियाँ।
सर सामान्य व्यवस्थापन गर्न नसकिने अवस्था हो त त्यसो भने यो मुहानको सर?
हो यो त्यो मुहानको लागि त भने मैले भनेको तपाईँलाई, अब हामी चाहिँ योजनाको लागि लागिरहेको छौँ, योजना पऱ्यो भने त काम चाहिँ पहिला ट्याङ्की नै बनाउने भन्ने कुरा छ त।
सर मैले सर आर्थिकको कुरा एउटा पाटो रह्यो होइन।
अन्य बाँकी कुरा
सामान्य व्यवस्था जस्तो माथि तपाईँको मुहानमा मैले गएर सरस्वती हेर्दाखेरि लेदो वरिपरि त्यो पानी जहाँनिर जम्मा हुन्छ होइन, एकदम लेदो।
अहिलेकोमा चाहिँ मेरो कार्यकालभरिको मात्रै होइन, यो मेरो बनाउँदा अघिल्लो कार्यकालमा थियो। तर त्यसो भन्दैमा कामै नगर्ने भन्ने कुरा होइन, अब गर्ने भन्ने कुरा छ।
कहिलेसम्म हुन्छ
मभन्दा अघिल्लो समितिमा थियो, त्योभन्दा अझै अघिल्लो समितिमा थियो। अहिले मेरो कार्यकालमा मैले देखेको सरकारको कुरा के भने ट्याङ्की तुरन्त बनाउनु पर्ने अवस्था मैले देखेको छु।
सर? कति भयो सर हजुरको कार्यकाल कति भयो सर?
पहिलो कुरा मेरो भर्खर एक वर्ष मात्रै भएछ, एक वर्ष पुरा भएन।
सर अब यो सुधार कहिलेसम्म सुधार हुने आशामा गर्नु यहाँका जनता?
अहिले सुधार त पहिला त ट्याङ्की गर्ने भनेको छ। अब यति ठ्याक्कै मैले त मिति भन्न सक्दिनँ होइन, अब गर्दै जाने हो, पहिला गर्दा ट्याङ्की बनाउने हो।
ट्याङ्कीभन्दा अगाडि यो माथिको व्यवस्थापन, मुहानको व्यवस्थापन हुँदैन है सर त्यसो भने कि
त्यही त हो नि सर, ट्याङ्की भनेको त्यही हो नि।
त्यो होइन, मैले भने जस्तै माथिको तपाईँको जहाँनिर पानी जम्मा हुन्छ नि पहिलो भाग मुहान है, त्यहाँनिर तपाईँको एकदम लेदोपूर्ण रहेको छ, त्यो बाटो जाम पानी जान्छ, त्यहाँनिर तपाईँको लुगा कपडादेखि लिएर त्यो जुन फोहोर अव्यवस्थित रहेको छ, यो फोहोर पानीले गर्दाखेरि त स्थानीय जनता बिरामी हुने भयो नि त।
अहिले समस्या छ,
भोलि तपाईँकै टाउकोमा आइपर्ने कुरा होइन र सर यो?
समस्या सब प्रमुख समस्या त्यही छ अहिले। अब समस्या छैन मैले भनिनँ त, समस्याको लागि त हामी त्यसरी हात बाँधेर बोलाएर लागिरहेको छौँ, चन्द गरिरहेको कार्यसमिति त्यसरी नै बेलुकासम्म गयो, गाडी लिएर गयो।
सर हामी सर देखिएन नि त सर, देखिएन नि त सर। अध्यक्ष हुनुहुन्छ, स्वयं जिम्मेवार निकायमा हुनुहुन्छ, तर काम गरेको देखिएन नि त। स्थलगत रूपले आएर हेरेर त्यो देखिएन नि त सर। हामीले त्यसलाई कसरी बुझ्ने त्यो बताइदिनुहोस् न।
सुन न, मैले तपाईँलाई मेरो कार्य अवधि भर्खर मेरो 8 महिना हुँदैछ सँगै कुरा। अब योभन्दा अगाडि त्यो एउटा सिग्न समितिले 4 वर्ष 5 वर्ष त्यति बितायो, त्योभन्दा अघिल्लो समितिले बितायो, ट्याङ्की त्यही थियो, पानी त्यसरी नै आउँथ्यो। गर्नुपर्ने चाहिँ अब तत्काल त्यही छ होइन। अब त्यो गर्ने नै भनेर भनिरहेको छु।
सर यसपालि बजेट छुट्टिएको छ कि छैन सर यसको व्यवस्थापनको लागि?
छैन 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 छैन। अब सङ्घले हेर्ने भन्ने कुरा छ, सङ्घबाट अब अस्ति माथिको नमुना ढोक्से सरकारी खानेपानी गरेर हेरेको थियो, अब हाम्रो पालो छ क्या।
भनेपछि बजेट नआइकन यहाँको कुनै पनि व्यवस्थापन हुँदैन, त्यसरी बुझ्यौँ है सर?
अहिले त त्यो हुँदैन त होइन। अब त्यो पनि कार्य समितिले अन्य कुनै ठाउँबाट स्रोत जुटाउन सक्यो भने हुन्छ।
हस्, thank you sir.
अब तपाईँको स्थानीय वार्डले पनि दिँदैन, गाउँपालिकाले दिँदैन, तपाईँको डिभिजनमै गएर गराउनु पऱ्यो भने त डिभिजनले पनि अहिले के भन्नु थाल्यो भने सङ्घमा जानुपर्छ विराटनगर भन्नु थाल्यो अहिले।
ठिक छ सर, हजुरको कार्यकाल अवधिमा यहाँका स्थानीयले शुद्ध पानी खान पाउन् हाम्रो आग्रह सर।
ठिकै हो, तपाईँको सदस्य ठिकै लाग्यो।
हस्, धन्यवाद सर। दर्शकबिन, खानेपानीको विषयमा जहाँ आएर रिपोर्टिङ गऱ्यौँ अनि अध्यक्षसँग हामीले स्थलगत रूपले फोन कुराकानी गर्दाखेरि पनि यस्तो खालको जवाब आउँछ भने यहाँका स्थानीयले कस्तो पानी पिइरहेका छन् सहजै अनुमान गर्न सकिने कुरा हो। अध्यक्ष स्वयं नेतृत्व तहमा बसेका अध्यक्ष स्वयंको यो गैर जिम्मेवारी जवाफले गर्दाखेरि यहाँका स्थानीयले कहिलेसम्म दूषित पानी खाइरहने अनि कहिलेसम्म यी यस्ता यो लेदो भरिएको पानी जहाँबाट गइरहेको छ यो पानी पिउनु पर्ने बाध्यता कहिलेसम्म हो त? दर्शकबिन हेर्न सक्नुहुन्छ, हामीले देखाइसकेका छौँ यो स्थलगत रूपले यस्तो अवस्थामा पानी गइरहेको छ अनि यो पानी तल गएर फिल्टर हुन्छ भनिएको छ, तर फिल्टर हुने ठाउँमै तपाईँको माथिबाट छोप्नका लागि कुनै पनि ढक्कन युज गरिएको छैन। त्यहाँनिर एकदम दूषित पानी जम्मा भइरहेको छ अनि यही पानी यहाँका स्थानीयहरूले खाइरहेका छन्। के यसरी नै खानेपानीको नारा दिएर समितिमा होडबाजी गरेर अनि नेतृत्व तह हडप्ने अनि आफ्नो कार्यकालभरि कुनै पनि काम नगर्ने, यो कहिलेसम्म विडम्बना? बुद्ध शान्तिको यो रिपोर्टिङमा आइरहँदाखेरि यहाँका जनतालाई यो खानेपानी शुद्धता दिन नसक्ने कार्य समितिले कहिलेसम्म हात बाँधेर बस्ने? दर्शकबिन, हामी यो विषयमा फेरि पनि फलोअप गर्ने नै छौँ। दर्शकबिन, यो खानेपानीको ट्याङ्की पछाडिपट्टि देखिरहनु भएको छ, आफै पनि महसुस गर्न सक्नुहुन्छ, आफै पनि अनुमान गर्न सक्नुहुन्छ। हेर्नुहोस्, खानेपानीको ट्याङ्की कति पुरानो छ त, सम्पूर्ण वरिपरि भागबाट पानी चुहिरहेको छ, जहाँ पानी ओभर भइरहेको छ अनि ठाउँ ठाउँमा प्वाल परिरहेको छ। यो दुईटा ट्याङ्की रहेका छन्, यहाँनिर दुईटा रहेका छन् जहाँ फिल्टर गरिन्छ। 1 र 3 नम्बरका स्थानीय वडाका जनताले खानेपानी ट्याङ्कीको यो अवस्था रहेको छ। यहाँनिर 3 नम्बरको पानी जम्मा हुन्छ अनि यो अघि हामीले देखाइरहेको जहाँ दूषित पानी खाइरहेका 3 नम्बर स्थानीयले यहाँबाट पाइप जडान गरेर अगाडि बढिरहेको छ। यो धेरै पुरानो ट्याङ्की हो। वडा अध्यक्षज्यूले भनेअनुसार ट्याङ्की फेर्नुपर्ने दायित्व पहिलो भनिरहे तापनि माथिकै मुहान सफा गर्न नसक्ने रहँदाखेरि ट्याङ्की सफा गरेर के औचित्य हुन्छ र यो विषयमा पनि कार्य समितिको ध्यान जाओस्।